नमस्ते, यस भिडियोमा हामी एसईई क्लास 10 को कम्पलसरी म्याथको युनिट 9 रेडिकल एन्ड सर्ड सुरु गर्छौँ। र यस भिडियोमा हामी रेडिकल अथवा सर्ड भने के हो त्यो हेर्छौँ र एक्जाममा आउन सक्ने very short question answer, 1 मार्कको सर्ट क्वेसन एन्सर पनि गर्छौँ। रेडिकल र सर्ड सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ यो नम्बर सिस्टमको बारेमा बुझ्नुपर्छ। यो चाहिँ हाम्रो रेसनल नम्बर र इरेसनल नम्बरसित रिलेटेड छ। त्यसैले हामी पहिला रेसनल नम्बर भने के हो, इरेसनल नम्बर भने के हो त्यो हेर्छौँ, अनि बल्ल हामी सर्ड भने के हो हेर्छौँ। र यो रेसनल नम्बर चाहिँ फेरि हाम्रो यो इन्टिजर्स चाहिँ फेरि नेचुरल नम्बरसित रिलेटेड भएको हुनाले पहिला हामी चाहिँ नेचुरल नम्बर भने के हो, होल नम्बर भने के हो त्यो सुरु गर्छौँ। र नेचुरल नम्बर भनेको एकदम सिम्पल छ। नेचुरल नम्बर भनेको चाहिँ यस्तो खालको नम्बर जुन चाहिँ काउन्टिङको लागि युज हुन्छ, जस्तै 1, 2, 3 यिनीहरू चाहिँ हाम्रो नेचुरल नम्बर भयो र यसलाई चाहिँ हामीले एनले रिप्रेजेन्ट गर्छौँ। र अर्को होल नम्बर भनेको चाहिँ नेचुरल नम्बरमा यदि जिरो इन्क्लुड हुन्छ भने त्यसलाई चाहिँ होल नम्बर भन्छौँ। र जिरो किन चाहियो भने मानौँ तपाईँसित एउटा झोलाभरि चक्लेट छ र तपाईँले साथीहरूलाई बाँड्दा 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 चक्लेट सकियो भने अब यो झोला खाली भयो भने कतिवटा चक्लेट छ भन्दाखेरि तपाईँले कति भन्नुहुन्छ, जिरोवटा भन्छ है। अथवा यो भनेको मेरो चाहिँ इम्टी छ झोला, मेरो चाहिँ चक्लेट सकियो, अथवा इम्टीलाई चाहिँ हामीले जिरोले रिप्रेजेन्ट गर्छौँ। त्यसैले यो होल नम्बरमा जिरो आएको कारण त्यो हो। र अब इन्टिजर्स भनेको नेचुरल नम्बरको सेट हो र यसमा चाहिँ जिरो हुन्छ, नेचुरल नम्बर हुन्छ र नेचुरल नम्बरको नेगेटिभ पार्टहरू पनि हुन्छ। यहाँ हेर्दाखेरि यो जिरो भनेको जिरो भयो, यो 1, 2, 3, 4 भनेको चाहिँ नेचुरल नम्बर भयो र यो -1, -2, -3 भनेको चाहिँ नेगेटिभ अफ नेचुरल नम्बर भयो। र यो 1, 2, 3, 4लाई चाहिँ हामी पोजिटिभ इन्टिजर भन्छौँ। यसलाई चाहिँ के भन्छौँ हामी? पोजिटिभ इन्टिजर भन्छ है। पोजिटिभ इन्टिजरलाई नेचुरल नम्बर पनि भन्छौँ। र यो जिरोभन्दा उताकोलाई चाहिँ हामी के भन्छौँ, यो माइनसलाई चाहिँ नेगेटिभ इन्टिजर भन्छ, नेगेटिभ इन्टिजर्स। र जिरो भनेको न पोजिटिभ हुन्छ न नेगेटिभ हुन्छ, जिरो भनेको न्युट्रल हो। र अब हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो रेसनल नम्बर र इरेसनल नम्बर छ। तपाईँलाई एसईईमा 1 मार्कमा define rational number, define irrational number भनेर सोध्न सक्छ। र रेसनल नम्बर भनेको यस्तो खालको नम्बर हो which can be express in P by Q, where P and Q both are integers and Q equal to 0, Q is not equal to 0। यस्तो खालको नम्बरलाई चाहिँ हामी रेसनल नम्बर भन्छौँ। रेसनल नम्बर भनेको यस्तो खालको नम्बर हो जसलाई चाहिँ हामीले रेसियो अफ इन्टिजर्समा एक्सप्रेस गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामी रेसनल नम्बर भन्छौँ। र यदि हामीले त्यो रेसियो अफ इन्टिजर्समा एक्सप्रेस गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ हामी इरेसनल नम्बर भन्छौँ। मैले रेसियो अफ इन्टिजर्स भनेको चाहिँ पी डिभाइड बाई क्यू भन्न खोजेको हो, जहाँ पी र क्यू चाहिँ दुइटै इन्टिजर्स हो है। यो पी र क्यू चाहिँ दुइटै इन्टिजर्स हो र क्यू चाहिँ जिरो हुनुहुन्न। यदि क्यू जिरो भयो भने हाम्रो त्यो चाहिँ अनडिफाइन्ड हुन्छ, त्यसैले त्यो रेसनल नम्बर हुँदैन। त्यसैले यसमा चाहिँ क्यू जिरो हुनुहुन्न। र रेसनल नम्बरको लागि मैले फेरि पनि भने, रेसनल नम्बर भनेको यस्तो खालको नम्बर हो जसलाई चाहिँ हामीले दुईवटा इन्टिजर्सको रेसियोमा एक्सप्रेस गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामी रेसनल नम्बर भन्छौँ। यदि एक्सप्रेस गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ इरेसनल नम्बर भन्छौँ। र एक्जाम्पल लिने हो भने जस्तै यो 1 डिभाइड बाई 2, यो 1 डिभाइड बाई 2 भनेको रेसनल नम्बर किन भयो? 1 भनेको पनि इन्टिजर्स हो, 2 भनेको पनि इन्टिजर्स हो र यसको यो रेसियोलाई चाहिँ हामी के भन्छौँ? रेसनल नम्बर भन्छौँ। र यसको एउटा प्रोपर्टिज अथवा यसको एउटा फिचर्स के भन्छ भने रेसनल नम्बर चाहिँ कि टर्मिनेटिङ हुन्छ, यदि नन टर्मिनेटिङ हुन्छ भने त्यो चाहिँ रिपिटिङ हुन्छ। फर इक्जाम्पल 2 divide by 2 divide by 9 भनेको रेसनल नम्बर हो, किनकि यो 2 भनेको के हो, यो 2 भनेको पनि इन्टिजर्स हो र 9 भनेको पनि इन्टिजर्स हो। त्यसैले 2 डिभाइड बाई 9 भनेको के भयो? रेसनल नम्बर भयो। र यसलाई चाहिँ हामीले डेसिमलमा लेख्ने हो भने तपाईँले क्यालकुलेटरमा हेर्नु हो भने 0.2222 आउँछ। यसमा चाहिँ 2 चाहिँ रिपिट भइरहेको छ है। यो डट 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 भनेको चाहिँ यसपछि चाहिँ 2 2 2 छ भन्न खोजेको हो, यो चाहिँ 2 रिपिट हुन्छ भनेको हो। र यसलाई चाहिँ हामीले सिम्बलले कसरी रिप्रेजेन्ट गर्छ? 2 बारले रिप्रेजेन्ट गर्छौँ है। र यसलाई चाहिँ अर्को तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ, 0.2 माथि चाहिँ डटले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। यो भनेको चाहिँ 2 चाहिँ रिपिट भएको छ है भन्न खोजेको हो। र यो चाहिँ नन टर्मिनेटिङ तर 2 चाहिँ रिपिट भएको छ भन्न खोजेको हो। यसरी नै हाम्रो यो 22 बाई 7, 22 बाई 7 भनेको चाहिँ 3.142857 छ। यसको बारको मतलब के हो? यो 7 पछि फेरि के आउँछ? 142857 आउँछ है। फर इक्जाम्पल मैले यसमा लेखिहालेँ, 3.142।
857 छ है। यसपछि फेरि के हुन्छ? 14285 7 आउँछ। फेरि के हुन्छ? 14285 7 आउँछ है। यो चाहिँ रिपिट भइरहन्छ। 142857 चाहिँ रिपिट हुन्छ। त्यसैले यसलाई चाहिँ केले रिप्रेजेन्ट गरेको? यो बारले रिप्रेजेन्ट गरेको हो। यो नन टर्मिनेटिङ है। यो चाहिँ तपाईँको कन्टिन्यू भइरहन्छ तर रिपिट भइरहेको छ। यस्तो खालको नम्बरलाई चाहिँ हामीले रेसनल नम्बर भन्छौँ। त्यसैले 22/7 भनेको रेसनल नम्बर किन भयो? 22 पनि के हो? इन्टिजर हो। 7 पनि इन्टिजर हो। र यसको डेसिमलबाट हेर्ने हो भने यो डेसिमलमा चाहिँ हाम्रो यो के भइरहेको छ? रिपिट भइरहेको छ। डेसिमल चाहिँ रिपिट भइरहेको छ। 142857 चाहिँ रिपिट भइरहेको छ। त्यसैले यसलाई हामी के भन्न सक्छौँ? रेसनल नम्बर भन्न सक्छौँ। अब इन्टिजर्स हेरौँ। इन्टिजरलाई चाहिँ हामीले यो ratio of integers P divide by क्यूको फर्ममा रिप्रेजेन्ट गर्न सक्दैनौँ। यहाँ हेर्नुहोस्, P divide by Q, P by Q, यो रेसियोमा हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्दैनौँ भने त्यसलाई चाहिँ हामी इरेसनल नम्बर भन्छौँ। र इरेसनल नम्बरहरू चाहिँ के हुन्छ? नन टर्मिनेटिङ, नन रिपिटिङ हुन्छ है। जस्तै यसमा फर इक्जाम्पल √2 भनेको चाहिँ 1.414213562, यो चाहिँ मैले क्यालकुलेटरबाट लेखेको हो। र क्यालकुलेटरले चाहिँ के भ्यालु दिन्छ? 414213562, यो 9वटा भ्यालु मात्र दिन सक्छ हाम्रो क्यालकुलेटरले। यदि तपाईँलाई होइन 20वटा भ्यालु दिन सक्छ भने यसमा 20वटासम्म नम्बर लेख्न सक्छौँ हामीले। यो डट डटले चाहिँ के रिप्रेजेन्ट गर्छ? डट डटले चाहिँ नन टर्मिनेटिङ हो भनेर रिप्रेजेन्ट गर्छ है। यसरी नै √3को भ्यालु मैले क्यालकुलेटरबाट लिएको छु र पाइको भ्यालु पनि मैले क्यालकुलेटरबाट लिएको छु। र यसमा हेर्दाखेरि चाहिँ कुनै पनि एउटा प्याटर्नमा रिपिट भएको छैन है। यदि 41 पछि 41 41 41 41 41 आएको भए त्यसलाई रिपिटिङ भन्थ्यो। यसमा 41 पछि 42 आएको छ, फेरि 13 आएको छ, 56 आएको छ। यसमा रिपिट हुने प्याटर्न छैन, रिपिटको प्याटर्न छैन। यसरी नै यसमा पनि रिपिटको प्याटर्न छैन। 73205080 छैन है। यदि यसमा 737373 अथवा 732732 732 आएको भए त्यो रेसनल नम्बर हुन्थ्यो, तर यसमा यो नआएको हुनाले यसलाई रेसनल नम्बर भन्न सकिँदैन। यसरी नै पाइको भ्यालु 3.1415926 5 छ। यसमा रिपिटको प्याटर्न छैन, रिपिटिङको प्याटर्न छैन, त्यसैले यो इरेसनल नम्बर भयो। र मैले यसमा एउटा क्वेसन सोधेको छु तपाईँलाई, is √4 an irrational number? Root सबै रुट हुँदैमा फेरि इरेसनल नम्बर हुँदैन, किनकि यो √4 भनेको के हो? √4 भनेको चाहिँ 2 हो। 2 भनेको के हो? 2 भनेको रेसनल नम्बर हो है। यसमा √2 √3 चाहिँ इरेसनल नम्बर किन भयो भने यो चाहिँ के छ? यसको चाहिँ नन टर्मिनेटिङ डेसिमल छ, non terminating non repeating decimal छ। त्यसैले यो √2 √3 चाहिँ इरेसनल नम्बर भयो। तर √4 भनेको 2 है, यो टर्मिनेट भएको छ र 2 भनेको चाहिँ हाम्रो के छ? रेसनल नम्बर हो। त्यसैले यो चाहिँ √4 भनेको इरेसनल नम्बर होइन। यसको एन्सर चाहिँ के हो? नो। अब मैले अर्को एउटा क्वेसन पनि सोधेँ। यसमा पाई भनेको 22/7 लेख्छौँ है। अब यो 22/7 र पाईको रिलेसन के छ? यसमा हेर्ने हो भने 22/7 भनेको चाहिँ रेसनल नम्बर हो र पाई भनेको इरेसनल नम्बर हो। यो पाई चाहिँ 22/7 हुन सक्दैन है। पाईको भ्यालु चाहिँ 22/7 चाहिँ एक्ज्याक्ट भ्यालु होइन, यो चाहिँ एप्रोक्सिमेट भ्यालु है। जस्तै 22/7को यो फिक्स टूमा हेर्ने हो भने दुईवटा डेसिमलमा चाहिँ के छ? 3.14 छ, 3.14 छ। त्यसैले 22/7 भनेको एक्ज्याक्ट भ्यालु अफ पाई होइन कि 22/7 भनेको चाहिँ के हो? यसलाई चाहिँ हामी एप्रोक्सिमेट भ्यालु भन्छौँ है। एप्रोक्सिमेट भ्यालु अफ पाई है, एक्ज्याक्ट भ्यालु होइन कि एप्रोक्सिमेट भ्यालु हो। एक्ज्याक्ट भ्यालु त कसैले पनि अब यो चाहिँ नन रिपिटिङ छ है, नन रिपिटिङ छ। त्यसैले यो चाहिँ हाम्रो यो कतिसम्म पत्ता लागेको छ भने यो खै कतिसम्म, यो 100-200वटा डिजिटसम्म पत्ता लाग्छ जस्तो लाग्छ मलाई है। यो पाई चाहिँ हाम्रो नन रिपिटिङ हुन्छ र 22/7 भनेको चाहिँ के हो? पाईको चाहिँ एप्रोक्सिमेट भ्यालु है र यो चाहिँ एक्ज्याक्ट भ्यालु होइन, ख्याल गर्नु होला, किनकि 22/7 भनेको रेसनल नम्बर हो, पाई भनेको इरेसनल नम्बर हो। इरेसनल नम्बरलाई हामीले फ्र्याक्सन अथवा फ्र्याक्सनमा लेख्न सक्दैनौँ है। इरेसनल नम्बरलाई हामीले फ्र्याक्सनमा पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ, तर हामी पाईको ठाउँमा 22/7 लेख्छौँ, किनकि एप्रोक्सिमेट भ्यालु मात्र लिइरहेको छौँ हामीले, क्यालकुलेसन गर्न सजिलो होस् भनेर मात्र हामीले 22/7 लिएको हो। अब हामी सर्टमा जाउँ। मैले अब रेसनल नम्बर भने के हो, इरेसनल नम्बर भने के हो मैले एक्सप्लेन गरिसकेको छु। र यो चाहिँ define rational number, define irrational number भनेर तपाईँलाई 1 नम्बरमा सोध्न सक्छ। र यो सर्ट चाहिँ हाम्रो रेसनल नम्बर र इरेसनल नम्बरसित रिलेटेड भएको हुनाले मैले पहिला रेसनल नम्बर भने के हो, इरेसनल नम्बर भने के हो लेखेँ। र मैले यसमा सर्टको डेफिनेसन लेखेको छु। सर्ट भनेको चाहिँ यस्तो खालको इरेसनल नम्बर हो। सर्ट भनेको चाहिँ इरेसनल नम्बर हो जुन चाहिँ यो एन्थ रुट रेसनल नम्बरको फर्ममा हुन्छ है। And irrational number of the form Nth root rational number is called surd अथवा रेडिकल भन्छ। यसलाई चाहिँ अब यो यसमा जेनरल फर्ममा लेख्ने हो भने nth root ए, एलाई चाहिँ हामी के भन्छौँ? रेडिकेन्ट भन्छौँ। र यो एनलाई चाहिँ हामी के भन्छौँ? अर्डर अफ सर्ट अथवा सर्ट इन्डेक्स पनि भन्छ। र यो रुटको सिम्बललाई चाहिँ हामी रेडिकल साइन भन्छ है, रेडिकल सिम्बल अथवा रेडिकल साइन भन्छ। यो चाहिँ तपाईँको 1 नम्बरमा सोध्न सक्छ, एन भने के हो, ए भने के हो, यो रुट भने के हो भनेर सोध्न सक्छ। ए भनेको चाहिँ रेडिकेन्ट हो, एन भनेको चाहिँ हाम्रो अर्डर हो र यो रुटको साइनलाई चाहिँ हामी के भन्छौँ? रेडिकल भन्छ। त्यसैले यसलाई चाहिँ रेडिकल र सर्ट भनेको एउटै चिज हो है। र हाम्रो सर्ट भनेको के रहेछ? सर्ट भनेको चाहिँ n root a, n root a यस्तो खालको nth root rational नम्बरलाई चाहिँ हामी सर्ट अथवा रेडिकल भन्छौँ र यो चाहिँ इरेसनल हुनुपर्छ। मैले चाहिँ यसमा यहाँ जेनरलमा यहाँ लेखेको छु, nth root a is called surd if a is positive rational number हुनु पर्यो, ए भनेको पोजिटिभ रेसनल नम्बर हुनु पर्यो र एन भनेको के हुनु पर्यो? नेचुरल नम्बर हुनु पर्यो र 1 भन्दा ठुलो हुनु पर्यो है। हाम्रो चाहिँ स्क्वायर रुट, क्युब रुट, हाम्रो चाहिँ रुटहरू चाहिँ कहाँबाट सुरु हुन्छ? स्क्वायर रुटबाट सुरु हुन्छ। त्यसैले एन इक्वल टु 2बाट सुरु हुन्छ है। हाम्रो चाहिँ n equal to 2, 3, 4 dot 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 है। यसमा चाहिँ हाम्रो 1बाट सुरु हुँदैन। र हाम्रो चाहिँ यो nth root ए को भ्यालु चाहिँ के हुनु पर्यो? इरेसनल नम्बर आउनु पर्यो है। यदि यो ए पोजिटिभ, एन चाहिँ एनभन्दा एन चाहिँ नेचुरल नम्बर हो र यो चाहिँ 1 भन्दा ठुलो छ र nth root ए चाहिँ इरेसनल नम्बर हुन्छ भने त्यो चाहिँ nth root एलाई चाहिँ हामी के भन्छौँ? सर्ट भन्छौँ है। nth root एलाई चाहिँ सर्ट भन्छौँ। त्यसैले मैले सुरुमै यसमा चाहिँ irrational number of the form यहाँ मैले सुरुमै लेखेको छु। सुरुमै सर्ट भनेको चाहिँ इरेसनल नम्बर हो जुन चाहिँ nth root rational नम्बरको फर्ममा हुन्छ भनेर लेखेको हो। र अथवा हामीले यसलाई चाहिँ जेनरल फर्ममा लेख्ने हो भने चाहिँ nth root एलाई सर्ट भन्नको लागि चाहिँ ए पोजिटिभ रेसनल नम्बर हुनु पऱ्यो, एन चाहिँ नेचुरल नम्बर हुनु पऱ्यो र nth root ए चाहिँ इरेसनल नम्बर हुनु पऱ्यो है। अब हामी यहाँ अब कुन चाहिँ सर्ट हो कुन सर्ट होइन भनेर हामी छुट्याउँछौँ। भर्खर भनिहालेँ मैले nth root एलाई चाहिँ यहाँ nth root ए लेखेको छु। nth root एलाई चाहिँ यो चाहिँ सर्ट हुनको लागि के हुनुपर्छ? ए चाहिँ रेसनल नम्बर हुनुपर्छ र nth root ए चाहिँ इरेसनल नम्बर हुनुपर्छ। त्यो भयो भने बल्ल हामी nth root एलाई चाहिँ सर्ट भन्छौँ। र यसमा मैले यहाँ केही एक्जाम्पल दिएको छु र एक्जाम्पल राम्ररी हेर्नु होला। जस्तै यो रुट टू चाहिँ सर्ट हो कि होइन पत्ता लगाउनको लागि के हुनु पर्यो? यो रुटभित्र, यो रेडिकल साइनभित्रको नम्बर चाहिँ रेसनल नम्बर हुनु पर्यो। त्यसैले यसमा रेडिकलभित्रको साइन भनेको 2 छ, 2 भनेको चाहिँ ए भनेको 2 छ है। यो केसमा योसित कम्पेयर गर्ने हो भने ए भनेको 2 छ र 2 चाहिँ रेसनल नम्बर हो। र यो रुट टू है, स्क्वायर रुट पनि भन्छ यसलाई, स्क्वायर रुट टू चाहिँ रेसनल नम्बर हो कि इरेसनल नम्बर हो? यो चाहिँ इरेसनल नम्बर हो। किन इरेसनल नम्बर भयो यो? यसलाई चाहिँ फ्र्याक्सन अथवा रेसियो अफ टू इन्टिजर्स अथवा यसलाई चाहिँ डेसिमलमा चाहिँ हामीले नन टर्मिनेटिङ रिपिटिङमा रिप्रेजेन्ट गर्न सक्दैनौँ। त्यसैले यो चाहिँ रुट टू भनेको चाहिँ इरेसनल नम्बर भयो। र यसमा के कन्डिसन, माथिको यो कन्डिसन हेर्नुहोस्, यो ए भनेको रेसनल नम्बर सेटिस्फाई गरेको छ, यो सेटिस्फाई गरेको छ, यो nth root ए भनेको इरेसनल नम्बर सेटिस्फाई गरेको छ, सेटिस्फाई गरेको छ। त्यसैले रुट टू भनेको सर्ट भयो। अब यसरी नै रुट थ्री हेर्नुहोस्, यो थ्री यो रुटभित्रको लाई हामी रेडिकेन्ट भन्छौँ। यसमा रेडिकेन्ट भनेको थ्री हो। थ्री भनेको रेडिकेन्ट भनेको के हुनुपर्छ? रेसनल नम्बर हुनुपर्छ है। ए भनेको रेडिकेन्ट हो र यो रेडिकेन्ट भनेको रेसनल नम्बर हुनुपर्छ। त्यसैले यसमा रेसनल नम्बर छ, यो सेटिस्फाई गर्यो। र यो nth root ए भनेको के हुनुपर्छ? इरेसनल नम्बर हुनुपर्छ। त्यसैले यो पनि सेटिस्फाई गर्यो। त्यसैले यसमा रुट थ्री चाहिँ के हो? रुट थ्री चाहिँ सर्ट है। यहाँ रुट टू भएछ कपी गर्दाखेरि। अब अर्को एक्जाम्पल हेरौँ, रुट फोर। रुट फोर, फोर भनेको यसमा ए भनेको के छ? फोर छ है। यसमा रेडिकेन्ट, रेडिकलभित्रकोलाई चाहिँ हामी रेडिकेन्ट भन्छौँ। यसमा रेडिकेन्ट भनेको फोर हो अथवा ए भनेको फोर छ, फोर भनेको रेसनल नम्बर छ है। अब यो रुट फोर भनेको रेसनल नम्बर हो कि इरेसनल नम्बर हो? रुट फोर भनेको टू हो र टू भनेको रेसनल नम्बर हो। तर हामीलाई सर्ट हुनको लागि के हुनुपर्छ? यो इरेसनल नम्बर हुनुपर्छ। त्यसैले यो सेटिस्फाई गरेन है। यसमा इरेसनल नम्बर आएको भए यो सेटिस्फाई गर्थ्यो, तर यसमा रेसनल नम्बर आएको हुनाले यो चाहिँ सेटिस्फाई गरेन। यो सेटिस्फाई नगरेको हुनाले रुट फोर चाहिँ सर्ट होइन। अब यो रुट पाई हेरौँ। पाई भनेको के हो? पाई भनेको इरेसनल नम्बर हो है। तर हाम्रो यो पाई, यसमा रेडिकेन्ट भनेको पाई छ है। यसमा ए भनेको पाई हो अथवा रेडिकेन्ट भनेको पाई हो। हाम्रो चाहिँ रेडिकेन्ट भनेको रेसनल नम्बर हुनुपर्छ, तर यसमा इरेसनल नम्बर छ, त्यसैले यो सेटिस्फाई गरेन। यो सेटिस्फाई नगरेको हुनाले यो रुट पाई चाहिँ सर्ट होइन है। तर रुट पाई चाहिँ सर्ट होइन, किनकि हाम्रो यो रुटभित्र के हुनुपर्छ? रेसनल नम्बर हुनुपर्छ। तर पाई भनेको इरेसनल नम्बर भएको हुनाले यो चाहिँ रुट पाई भनेको सर्ट होइन। तर रुट पाई भनेको चाहिँ इरेसनल नम्बर हो तर सर्ट होइन है। रुट पाई भनेको इरेसनल नम्बर हो तर सर्ट होइन है।
अहिले यहाँ तपाईँको यो नोट पढ्नु होला है, एकछिनपछि म भन्छु। र अर्को एक्जाम्पल लिउँ, root 1 plus root 2, root 1 plus root 2, यसमा रेडिकेन्ट अथवा ए को भ्यालु कति हो? 1 प्लस रुट 2 हो। 1 प्लस रुट 2 भनेको के हो? इरेसनल नम्बर हो, किनकि रुट 2 भनेको इरेसनल नम्बर हो है। 1 प्लस रुट 2 भनेको इरेसनल नम्बर हो र यो इरेसनल नम्बर चाहिँ हाम्रो यो रुटभित्र अथवा रेडिकलभित्र रुटभित्र के हुनुपर्छ? ऱ्यासनल नम्बर हुनुपर्छ। त्यसैले यो पनि के गरेन? सेटिस्फाई गरेन। त्यसैले 1 root under 1 plus root 2 भनेको सर्ड होइन है, किनकि हाम्रो यो रेडिकलभित्र ए भित्र यो ए चाहिँ के हुनुपर्छ? ऱ्यासनल नम्बर हुनुपर्छ, तर यसमा चाहिँ के छ? इरेसनल नम्बर छ। त्यसैले 1 root 1 plus root 2 चाहिँ सर्ड होइन, तर रुट 1 प्लस रुट 2 चाहिँ इरेसनल नम्बर हो है। तर इरेसनल नम्बर हो भन्दैमा के भन्न सकिँदैन हामीले? सर्ड भन्न सक्दैनौँ है। त्यसैले every surd is irrational number, सबै सर्ड चाहिँ इरेसनल नम्बर हो, तर सबै इरेसनल नम्बर चाहिँ सर्ड होइन है। जस्तै यसको यो एक्जाम्पल भनेको कुन हो? यो एक्जाम्पल भनेको चाहिँ यो रुट पाई चाहिँ इरेसनल नम्बर हो, रुट 1 प्लस रुट 2 पनि इरेसनल नम्बर हो, तर यो सर्ड होइन। किन सर्ड होइन? किनकि यो पाई र 1 प्लस रुट 2 भनेको चाहिँ इरेसनल नम्बर भएको हुनाले यो सर्ड भएन है। हाम्रो सर्ड हुनुको लागि चाहिँ यो रेडिकल यो भित्रको ए को भ्यालु चाहिँ रेसनल नम्बर हुनुपर्थ्यो, तर यसमा चाहिँ हाम्रो इरेसनल नम्बर भएको हुनाले यो रुट पाई र root 1 plus root 2 भनेको चाहिँ सर्ड होइन। अब हामी अर्को स्लाइडमा जाउँ। यसमा चाहिँ लज अफ सर्ड भनेको छ। यो short question answer, long question answer जेको लागि पनि युज हुन्छ यो। र हाम्रो यसमा चाहिँ मैले 1 नम्बरमा चाहिँ रुट एन ए को पावर एन अथवा रुट एन ए को पावर एन भनेको चाहिँ ए हुन्छ। यसलाई सिम्पल भाषामा भन्दाखेरि यो रुट र यो पावर चाहिँ काटिन्छ भन्दा हुन्छ, त्यसैले यो ए आएको कारण त्यो हो। र अर्को एकदम युज हुने भनेको चाहिँ हाम्रो यो मल्टिप्लिकेसनमा युज हुने भनेको रुट एन एबी छ भने root n A into root n B लेख्न सक्छौँ, अथवा तपाईँको एबिसी ए र बी मात्र छैन कि यसमा चाहिँ टन्नै छ भने त्यसलाई चाहिँ हामीले यसरी सेपरेट गर्न सक्छौँ है। जस्तै यसलाई nth root A n root B into n root C भनेर हामीले यसलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौँ, अथवा हामीले कहिलेकाहीँ चाहिँ nth root A into n root B भनेको चाहिँ nth root AB पनि लेख्न सक्छौँ। यसरी नै अब यो चाहिँ यसमा हेर्ने हो भने यसको अर्डर यो सर्डको अर्डर चाहिँ एन छ, यो सर्डको अर्डर पनि एन छ, यसमा सेम अर्डर छ है। र हाम्रो चाहिँ मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ हाम्रो अर्डर चाहिँ सेम हुनुपर्छ सर्डको। र यसमा चाहिँ nth root A divide by बीलाई चाहिँ हामी nth root A divide by n root B लेख्न सक्छौँ। यसमा यसको यो सर्डको अर्डर एन छ, यो सर्डको अर्डर पनि एन छ, यसमा सेम अर्डर छ। र अर्को चाहिँ हाम्रो चाहिँ nth root ए को होल पावर एमलाई चाहिँ हामी के लेख्न सक्छौँ भने nth root ए को पावर एम लेख्न सक्छौँ। यो भनेको 1 नम्बर जस्तै भयो। र अर्को चाहिँ एम रुट अनि भित्र चाहिँ nth root ए छ भने यसलाई चाहिँ एमएन रुट ए लेख्न सक्छौँ अथवा nth root m root A लेख्न सक्छौँ है। यो यसलाई चाहिँ यो दुईवटा चाहिँ मल्टिप्लाई गर्न सक्छौँ है, यो अर्डरलाई चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। र अर्को एकदम युज हुने भनेको चाहिँ यदि nth root A equal to m root A छ भने हाम्रो चाहिँ यो एम र एन चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ है। Sorry, an equal to am अथवा एम इक्वल टु एन बराबर हुनुपर्छ। अब हामी सर्ट क्वेसन एन्सर गर्छौँ। भर्खर हामीले रेसनल नम्बर भनेको के हो, इरेसनल नम्बर भनेको के हो पढ्यौँ। र रेसनल नम्बर भनेको के हो? रेसनल नम्बर भनेको यस्तो खालको नम्बर चाहिँ जुन चाहिँ हामीले रेसियो अफ इन्टिजर्स अथवा फ्र्याक्सनमा रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामी रेसनल नम्बर भन्छौँ। मैले फेरि पनि भने, रेसनल नम्बर भनेको यस्तो खालको number which can be express as the ratio of two integers अथवा which can be express in the form of P divide by Q where P and Q are integers है। यसमा पी र क्यू चाहिँ इन्टिजर्स हुनुपर्छ र क्यू चाहिँ जेरो हुनुहुन्न। भर्खर पढेको डेफिनेसन हेर्नु होला, यसलाई ब्याक गरेर भिडियोलाई ब्याकवार्ड गरेर तपाईँले डेफिनेसन हेर्न सक्नुहुन्छ। P divide by Q is called rational number if P and Q both are integers and Q is not equal to 0 है। अर्को यो यस्तो खालको क्वेसन 1 नम्बरमा सोध्ने गर्छ है, त्यसैले राम्रो हेर्नु होला। यसमा चाहिँ एन भनेको यो nth root एमा एन भने के हो, ए भने के हो, यो भने nth root यो भने के हो भनेर सोधेको छ। यसमा एन भनेको चाहिँ अर्डर हो, ए भनेको रेडिकेन्ट हो र यो सिम्बोल भनेको चाहिँ रेडिकल सिम्बोल अथवा रेडिकल साइन पनि भन्छ है। मैले यसमा एन्सर लेखेँ, यो 1 नम्बरको क्वेसन हो। अनि write down the order of यो root x P भनेको छ। यो चाहिँ 2074 एसईईको 2074मा सोधेको क्वेसन हो। अघि यसमा यहाँ अर्डर एन थियो भने यसमा चाहिँ के छ, यहाँ अर्डर एक्स छ, त्यसैले यसको अर्डर भनेको एक्स हो। अर्को क्वेसन 2074 डिसीमा सोधेको क्वेसन लिएको छु। यसको अर्डर कति छ, यसमा चाहिँ यसमा 4 छ है। यो अर्डर भनेको यो है, एन रुटको यो चाहिँ यसलाई चाहिँ अर्डर भन्छ है। यसमा अर्डर भनेको यो भयो र यसमा अर्डर भनेको यो भयो, यसमा एन भयो, यसमा एक्स भयो, यसमा पी 4 भयो है, त्यसैले यसको अर्डर भनेको 4 भयो। अब अर्को क्वेसन हेरौँ। यसमा के भनेको छ, if m plus 1 root AB equal to nth root A into n root B भनेको छ, express m in terms of n भनेको छ। यसमा क्वेसनले के दियो, यो दियो हैन। अब यो यसको ए को अर्डर कति छ, यो सर्टको अर्डर एन छ है यसमा, र यसको अर्डर पनि के छ, एन छ है। यदि अर्डर सेम छ भने हामी मल्टिप्लाई गर्न मिल्छ है। अर्डर सेम छ भने मात्र के गर्न मिल्छ, मल्टिप्लाई गर्न मिल्छ। त्यसैले यो दुईटालाई मल्टिप्लाई गर्न मिल्छ। त्यसैले आरएचएसलाई मैले मल्टिप्लाई गरेर ए इन्टु बी भनेको एबी लेखेँ र अर्डर भनेको चाहिँ एन हुन्छ। र अब यो के छ, अघि पनि भनिहालेँ मैले, यदि root m a equal to root n a छ भने यो बेला के हुन्छ, एम इक्वल टु एन हुन्छ। त्यसैले यसमा चाहिँ यो m plus 1 equal to n plus m plus 1 भनेको एन हुन्छ है। सम्झिनको लागि के गर्न सक्नुहुन्छ भने यो रुट एबी छ, यता पनि रुट एबी छ, सम्झिनको लागि मात्र है, तपाईँले काटेर नदेखाउनु होला, सम्झिनको लागि सजिलोको लागि मात्र के सम्झिनुहोस् भने यसलाई र यसलाई काट्दाखेरि अब के बाँकी रह्यो, m plus 1 equal to n है। नकाट्नु होला है, नकाट्नु होला, मैले यो सम्झिनको लागि अथवा यहाँ सजिलो होस् भनेर मात्र काटेर देखाएको, नकाट्नु होला तपाईँले। यसमा सम्झिनको लागि चाहिँ तपाईँले दिमागमा मात्र काट्नु होला, दिमागमा मात्र। त्यसैले m plus 1 equal to n भयो। र हामीलाई चाहिँ एमलाई चाहिँ एनको टर्ममा लेख्नुपर्ने छ, त्यसैले एमको भ्यालु पत्ता लगा भने यो एम भनेको कति छ, एन माइनस 1 हुन्छ, यो प्लस वानलाई आरएचएसमा लाँदाखेरि माइनस 1 हुन्छ। अब अर्को क्वेसन मैले यसमा यो अब मैले यसमा अर्को क्वेसन लिएको छु। यदि m root a and n root b are like surd then write the relation between m and n भनेको छ। लाइक सर्ट भनेको के हो त्यो हेरौँ है। लाइक सर्ट भनेको चाहिँ यस्तो खालको सर्ट हो जसको चाहिँ अर्डर र रेडिकेन्टहरू इक्वल हुन्छ है। जस्तै एक नम्बरमा रेडिकल इक्वल छ र अर्डर पनि इक्वल छ भने त्यस्तो खालको सर्टलाई चाहिँ हामी रेडिकल भन्छौँ। र यो वान नम्बरमा अर्डर भनेको यो सर्टको अर्डर भनेको एम छ है, र यो सर्टको अर्डर भनेको एन छ, र यो अर्डर चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो, त्यसैले एम इक्वल टु एन हुन्छ। र अर्को चाहिँ रेडिकेन्ट भनेको के हो, यो सर्टमा रेडिकेन्ट भनेको यो हो है। यसमा रेडिकेन्ट भनेको के हो, यो ए चाहिँ रेडिकेन्ट भयो, यसमा चाहिँ रेडिकेन्ट भनेको बी भयो है। यो रेडिकेन्टहरू पनि इक्वल हुनुपर्छ, त्यसैले ए इक्वल टु बी भन्छ। यसको रिलेसन एम र एनको रिलेसन के हो, एम र एन बराबर हुनुपर्छ, र ए र बीको रिलेसन के हो, ए र बी पनि इक्वल हुनुपर्छ है। मैले अब यसमा अर्को एउटा क्वेसन यो सरी यहाँ बिग्रियो एकैछिन, यसमा मैले अर्को एउटा क्वेसन दिएँ है तपाईँहरूलाई, यो 1 नम्बरमा सोध्न सक्छ। मैले फर इक्जाम्पल यदि m 2 m a and m plus 1 b are like surd हैन, find the value of m है। अब यसमा यो र यो लाइक सर्ट हो भने के हुनुपर्छ, यसको अर्डरहरू इक्वल हुनुपर्छ है। अर्डर यसमा अर्डर भनेको कति छ, यो सेटको अर्डर भनेको 2m छ, र यो सर्टको अर्डर भनेको कति छ, एम प्लस 1 छ, त्यसैले यो दुईटा के हुनुपर्छ, बराबर हुनुपर्छ। र यो भनेको के हुन्छ, 2m, यो एम यता आउँदाखेरि माइनस एम भयो, इक्वल टु 1 हुन्छ। देयरफोर एम भनेको कति हुने रहेछ, 1 हुन्छ है। यसरी यो 1 नम्बरमा क्वेसन सोध्न सक्छ। यो अहिलेलाई मैले यसमा यो इरेज गरेँ है। अब अर्को क्वेसनमा जाउँ हामी। अब मिक्स सर्ट भनेको छ, express root 12 into mix surd भनेको छ। र यसमा चाहिँ प्योर सर्ट र मिक्स सर्ट भनेको के हो बुझ्नुपर्ने हुन्छ।
र यो दिएको क्वेसनमा चाहिँ यो रुट 12 भनेको, यो रुट 12 भनेको चाहिँ हाम्रो यो मिक्स सर्ट है। रुट भन्नाले मैले स्क्वायर रुट भन्न खोजेको हो। यो स्क्वायर रुट 12 भनेको चाहिँ हाम्रो प्योर सर्ट हो। र प्योर सर्ट भनेको के हो? यदि इरेसनल नम्बर मात्र छ भने, यदि इरेसनल नम्बर मात्र छ भने त्यसलाई चाहिँ हामी प्योर सर्ट भन्छौँ। र यदि हाम्रो चाहिँ रेसनल नम्बर र इरेसनल नम्बर चाहिँ सँगै छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी मिक्स सर्ट भन्छौँ है। फर इक्जाम्पल मैले यहाँ म इक्जाम्पल दिन्छु। यसमा चाहिँ एउटा प्योर सर्ट, अर्को चाहिँ के छ? मिक्स सर्ट है। र प्योर सर्ट भनेको चाहिँ यसमा चाहिँ के छ? यसमा चाहिँ रेसनल फ्याक्टर अथवा यसलाई चाहिँ के भन्छ सर्टको, यसमा चाहिँ इरेसनल मात्र छ, इरेसनल वानली हैन। यसमा चाहिँ के छ? रेसनल र इरेसनल, रेसनल फ्याक्टर छ र इरेसनल छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मिक्स सर्ट भन्छौँ है। फर इक्जाम्पल यो भनेको चाहिँ यस्तै यसमा रुट 12 भनेको चाहिँ हाम्रो प्योर सर्ट भयो। यदि हाम्रो 2 √3 आयो भने यसलाई चाहिँ हामी के भन्छौँ? 2 √3 अथवा यसलाई चाहिँ हैन 4 √10 यिनीहरू। यसमा के छ? यो भनेको रेसनल नम्बर हो, यो 2 भनेको रेसनल नम्बर हो, यो √3 भनेको इरेसनल नम्बर हो। यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ? मिक्स सर्ट भन्छौँ। र यसमा चाहिँ रुट 12 जस्तै √3, √5, √2 यस्तोलाई चाहिँ हामी के भन्छौँ? प्योर सर्ट भन्छौँ। र यो दिएको क्वेसनमा यो रुट 12 भनेको चाहिँ हाम्रो प्योर सर्ट हो र यो यसलाई चाहिँ हामीले केमा लानुपर्ने छ? मिक्स सर्टमा लानु छ। मिक्स सर्ट भनेको चाहिँ रेसनल र इरेसनल भएको, जस्तै 2 √3, 4 √10 यस्तो यस्तोमा 3 √5, 5 √6 यस्तो खालकोलाई चाहिँ हामी मिक्स सर्ट भन्छौँ। र मैले यसमा लेखेँ, यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्छ। मैले यसलाई यताकोलाई डिलिट गरेँ। प्योर सर्ट र मिक्स सर्ट भनेको के हो बुझ्नुभयो होला। अब यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने? जस्तै अब यो 12लाई चाहिँ हामीले रुट 12लाई चाहिँ के लेख्न सक्छौँ भने यो 12लाई हामी के गर्न सक्छौँ? 12लाई चाहिँ हामीले फ्याक्टराइजेसन गऱ्यौँ भने 2 टाइम्स 6 भनेको 12 हुन्छ। यसरी नै 2 टाइम्स 3 भनेको के हुन्छ? 6 हुन्छ। त्यसैले 12लाई के लेख्न सक्छौँ? 2 स्क्वायर इन्टु 3 लेख्न सक्छौँ। र अघिको ल अफ सर्टबाट हामी यो दुइटालाई छुट्याउन सक्छौँ। त्यसैले यसलाई √2 स्क्वायर इन्टु √3 लेख्न सक्छौँ। र यो रुट र यो के हुन्छ? स्क्वायर काटिन्छ। त्यसैले यो भनेको 2 मात्र भयो है, यसमा 2 √3 भयो है। र यो भनेको के छ? यसमा 2 भनेको चाहिँ रेसनल भयो हैन, यसलाई रेसनल नम्बर भयो, यसलाई रेसनल फ्याक्टर पनि भन्छ। र यो √3लाई के भन्छौँ हामी? √3 भनेको इरेसनल नम्बर भयो है, इरेसनल नम्बर भयो। यसलाई के भन्छ? इरेसनल फ्याक्टर पनि भन्छ। यो नम्बरको ठाउँमा यसलाई रेसनल फ्याक्टर अथवा √3लाई चाहिँ इरेसनल नम्बरको ठाउँमा कसै कसैले यसलाई चाहिँ इरेसनल फ्याक्टर पनि भन्छ। यदि हाम्रो रेसनल फ्याक्टर चाहिँ सर्टमा यस्तो खालको सर्टमा चाहिँ रेसनल फ्याक्टर र इरेसनल फ्याक्टर छ भने त्यसलाई चाहिँ हामी मिक्स सर्ट भन्छौँ। यदि इरेसनल नम्बर मात्र छ भने त्यसलाई चाहिँ हामी प्योर सर्ट भन्छौँ। जस्तै रुट 12 भनेको चाहिँ प्योर सर्ट भयो किनकि यसमा इरेसनल नम्बर मात्र छ। र 2 √3लाई चाहिँ हामी मिक्स सर्ट भन्छौँ किनकि यसमा √2 भनेको रेसनल नम्बर छ, √3 भनेको चाहिँ इरेसनल नम्बर छ। त्यसैले यसलाई चाहिँ हामी मिक्स सर्ट भन्छौँ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन पनि मिक्स सर्टमा लिएर जा भनेको छ। अघिको चाहिँ हाम्रो यो नम्बरमा दियो, यसमा चाहिँ अल्जेब्रामा दिएको छ। यसलाई चाहिँ कसरी लाने हो भने सिम्पल छ, अघिको जस्तै हो यो। यसलाई पनि हामीले यसमा यो भित्रको नम्बर भनेको चाहिँ यो एक्स स्क्वायर वाइ क्युब भनेको यसलाई चाहिँ हामी रेसनल नम्बर भन्छौँ है। जस्तै यो रुट भित्रको लागि के भन्छ हामी? रुटभित्र भनेको जहिले पनि के हुनुपर्छ? सर्टमा चाहिँ रुटभित्र भनेको रेसनल नम्बर हुनुपर्छ है। त्यसैले यो एक्स स्क्वायर वाइ क्युब भनेको रेसनल नम्बर हो र यो रुट भनेको चाहिँ रुट आइसकेपछि यो भित्रको रेसनल नम्बर हो, यो पुरै चाहिँ इरेसनल हो है। अब यसलाई चाहिँ हामी यसलाई डिलिट गरौँ एकैछिन। अब मैले यो एक्स स्क्वायरलाई एक्स स्क्वायर लेखेँ र वाइ क्युबलाई चाहिँ मैले के लेख्न सक्छु? यो स्क्वायर रुट भएको हुनाले वाइ स्क्वायर इन्टु वाइ लेखेँ र यसलाई चाहिँ अघिको law of indices, sorry law of सर्ट्सबाट चाहिँ यसलाई टुक्राउन मिल्छ। Root x square Into root y square into root y लेख्न सक्छौँ। र यो रुट र स्क्वायर काटिन्छ, यो रुट र यो स्क्वायर काटिन्छ र यो यसमा चाहिँ स्क्वायर छैन, त्यसैले यसमा काट्न मिलेन। यसमा अब के रह्यो? एक्स बाँकी रह्यो, यसमा चाहिँ वाइ आयो, वाइ भयो र यो रुट why भनेको यो रुट why भयो। त्यसैले रुट एक्स स्क्वायर why क्युबको mix surd भनेको चाहिँ एक्स why root why हुने रहेछ। अब अर्को क्वेसन हेरौँ। अब यसमा 2 root 5 express 2 root 5 into pure surd भनेको छ। यो चाहिँ हामीलाई क्वेसनले के दिएको छ? मिक्स सर्ट दिएको छ। हामीलाई चाहिँ प्योर सर्टमा लानुपर्ने छ। प्योर सर्टलाई चाहिँ हामी कम्प्लिट सर्ट पनि भन्छौँ। र यसलाई कसरी लाने हो भने जस्तो यसमा हेर्नुहोस् 2 रुट 5 दिएको छ है। यसलाई हामीलाई यहाँ एउटा प्रपर्टिज थाहा छ, के थाहा छ भने यदि ए को पावर एन र एन रुट ए छ भने यसलाई चाहिँ हामी यसरी ल्याउन सक्छौँ है। यसलाई चाहिँ एन्थ रुट ए, यो एन, यो रुट र यो पावर काटिन्छ, त्यसैले एलाई चाहिँ हामी एन्थ रुट ए को पावर एन लेख्न सक्छौँ। त्यसैले यो टूलाई के लेख्न सक्छौँ? टूलाई चाहिँ square root 2 into power 2 लेख्न सक्छौँ। यो र यो काट्दाखेरि 2 नै आउँछ, इन्टु रुट 5 भइहाल्यो। र यो रुट भनेको रुट भयो, 2 स्क्वायर भनेको कति छ? 4 हो, इन्टु रुट 5। अब यसलाई के गर्न मिल्छ हामीले, यो एउटै अर्डरको छ, यसलाई मल्टिप्लाई गर्न मिल्छ 4 इन्टु 5। यसरी गर्दाखेरि चाहिँ यो चाहिँ के आउने रहेछ? रुट 20 आउने रहेछ है। 2 रुट 5 भनेको रुट 20 रहेछ। यहाँ मैले यहाँ देखाएको छु। अब अर्को क्वेसन लियौँ। अर्को क्वेसन लिएको छु मैले। यसमा 3a cube root b लिएको छु। यसलाई पनि हामीले प्योर सर्टमा लानु पर्यो। प्योर सर्ट भनेको चाहिँ इरेसनल नम्बर मात्र छ है। इरेसनल नम्बर मात्र हुन्छ भने त्यसलाई चाहिँ हामी प्योर सर्ट भन्छौँ। र अघि मैले भनिहालेँ, यदि ए को एन्थ रुट ए को पावर एन भनेको ए हुन्छ भने हामी एलाई के लेख्न सक्छौँ? एलाई पनि हामी एन्थ रुट ए को पावर एन लेख्न सक्छौँ है। त्यसैले अब यो 3 एलाई चाहिँ हामी के लेख्न सक्छौँ? 3 ए को पावर यो यसको क्युब लेख्न सक्छौँ। यो क्युब रुट भएको हुनाले है, यो क्युब रुट भएको हुनाले यसमा चाहिँ हामी 3 एलाई चाहिँ क्युब रुट 3 ए को पावर 3 लेख्न सक्छौँ, किनकि यो र यो काटिन्छ, लास्टमा 3 ए नै आउँछ। र हामीले यसलाई प्योर सर्टमा लानुपर्ने भएको हुनाले चाहिँ हामीले यसलाई क्युब रुटमा लेखेको हो। सबैलाई चाहिँ क्युब रुटमा लानु पर्यो। र यतातिर के छ? क्युब रुट बी छ। र यो भनेको के हो? क्युब रुट भइहाल्यो। 3 को क्युब भनेको 27 हुन्छ, ए को क्युब भनेको ए क्युबै हुन्छ र इन्टु क्युब रुट बी छ है। अब यो र यो मल्टिप्लाई गर्न मिल्छ, किनकि यसको यो पनि क्युब रुट हो, यो पनि क्युब रुट हो, अर्डर 3 छ है दुइटैको। त्यसैले यसलाई मल्टिप्लाई गर्न मिल्छ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो 27 ए क्युब बी है। यहाँ क्युब, यहाँ यसरी यहाँ क्युब रुट लेख्न नभुल्नु होला, मैले यहाँ गरेको छु र म यो डिलिट गरिदिएँ है। यसमा केही कन्फ्युजन छ भने मलाई मेरो फेसबुक पेजको लिङ्क दिएको छु मैले तल, यो मेरो फेसबुक पेजको लिङ्क हो, यसमा गएर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। यसमा चाहिँ अब which is greater भनेको छ, यसमा कम्पेयर रिजनवाला क्वेसन छ यो। यसमा चाहिँ अब हामीलाई चाहिँ फोर्थ रुट 3 ठुलो हुन्छ कि 6 रुट 5 ठुलो हुन्छ भनेर सोधेको छ। र कम्पेयर गर्नको लागि चाहिँ अर्डर सेम हुनुपर्छ है। यो भनेको कम्पेरिजन हो, कम्पेयर गर्नको लागि है। कम्पेयर यो मल्टिप्लिकेसन डिभिजन गर्दाखेरि चाहिँ यसमा अर्डर चाहिँ सेम हुनुपर्छ है, अर्डर सेम हुनुपर्छ। र यसको अर्डर भनेको के छ? यसको अर्डर 4 छ, यसको अर्डर 6 छ है। यसमा अर्डर फरक छ, त्यसैले हामीले यसलाई अर्डर सेम पार्नुपर्छ है। यसमा 4 छ, यसको अर्डर भनेको 4 हो, यसको अर्डर भनेको 6 हो। अर्डर सेम पार्नुपर्छ। अर्डर सेम पार्नको लागि यो दुइटाको अर्डर सेम पार्नको लागि चाहिँ सबसे बेस्ट भनेको चाहिँ हामी एलसिएम लिन्छौँ। 4 र 6 को एलसिएम भनेको कति हुन्छ? 4 र 6 को एलसिएम भनेको 12 हुन्छ। मैले एलसिएम लिन सिकाइनँ है। 4 र 6 को एलसिएम भनेको 12 हुन्छ। र यसलाई चाहिँ एउटै अर्डर बनाउनको लागि चाहिँ के गर्नु पर्यो? अब यो एलसिएमको भ्यालु नै हाम्रो चाहिँ 12 छ भने यसको यो 4लाई पनि अर्डर 12मा कन्भर्ट गर्नु पर्यो र यसलाई पनि 6लाई पनि अर्डर 12मा कन्भर्ट गर्नु पर्यो है यहाँ। र मैले यसमा एउटा फर्मुला लेखिदिएको छु। यदि हाम्रो एन्थ रुट ए हो भने यसलाई चाहिँ अर्डर हामीले चाहिँ अर्डर चेन्ज गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने एन पहिल्यै छ, यसलाई चाहिँ एमले मल्टिप्लाई गर्ने र ए को पावर पनि एम हुनुपर्छ। र एम चाहिँ कसरी पत्ता लगाउने, एम भनेको चाहिँ एलसिएम डिभाइड बाई एन गर्ने, अथवा हामीलाई चाहिँ यहाँ 12को ठाउँमा कहिलेकाहीँ तपाईँलाई 20 अथवा 24 चाहियो भने हामी यहाँ डिजायर अर्डरको ठाउँमा 24 लेख्छौँ र त्यसलाई चाहिँ एनले डिभाइड गर्छौँ। र यसमा अब यहाँ हेर्नुहोस् है, हामीलाई यो 4 रुट थ्रीलाई चाहिँ हामीले के गर्नुपर्ने छ, 4 रुट थ्रीलाई चाहिँ हामीले अर्डर 12 बनाउनु छ है। यसले ए भनेको 3 छ र यो बेला एलसिएम भनेको कति छ यसमा, यो केसमा एन भनेको कति छ, यो केसमा एन भनेको 4 हो, ए भनेको 3 छ र यसमा एम भनेको मैले भर्खर के भने, एम भनेको चाहिँ LCM divide by N. LCM भनेको कति छ हाम्रो 12, 12 डिभाइड बाई 4 भनेको कति हुन्छ, 3 हुन्छ। त्यसैले यसमा के गर्नु पर्यो, ए को एमको ठाउँमा हामी 3 लेख्छौँ, यो 4 भनेको 4 नै भयो, 4 इन्टु एम, 4 इन्टु 3, ए भनेको 3 भयो र एमको ठाउँमा 3 लेख्छौँ। यसरी यो गरेपछि हाम्रो चाहिँ यो अर्डर केमा जान्छ, अर्डर 12मा जान्छ है। जस्तै हामीलाई चाहिएको 12 चाहिँ अर्डर 12मा जान्छ। 3 क्युब भनेको कति हो, 3 क्युब भनेको 27 हो। त्यसैले 4 रुट थ्रीलाई चाहिँ कसरी हामीले अर्डर 12मा लिएर गयौँ, हामीले यसको यो कन्सेप्ट, यो मैले यहाँ नोट लेखेको छु, यो युज गरेर हामीले फोर्थ रुटलाई चाहिँ हामी अर्डर 12मा लिएर गयौँ है, अर्डर 4लाई चाहिँ अर्डर 12मा लिएर गयौँ। अब यसरी नै हामी चाहिँ 6 रुट 5 छ है, यसलाई यहाँ 6 लेखेँ होइन, मैले यहाँ इन्टुलाई एकैछिन खाली छोडिदिएँ, यहाँ 5 लेखेँ है। यसमा एन भनेको कति छ, यो केसमा एन भनेको 6 छ है, अर्डर 6 छ, त्यसैले एन इक्वल टु 6 भयो। र एम भनेको के हुन्छ, एम भनेको चाहिँ एलसिएम बाई एन हुन्छ है। एलसिएम भनेको कति छ यो केसमा 12 छ र एन भनेको कति छ 6 छ, त्यसैले 6 इन्टु 2 भनेको 12 हुन्छ। त्यसैले यसमा के गर्नु पर्यो, यहाँ एमको ठाउँमा 2 लेख्नु पर्यो, यहाँ पनि 2 लेख्नु पर्यो। यो भनेको चाहिँ 12 भयो, 6 इन्टु 2 भनेको 12 भयो, 5 स्क्वायर भनेको 25 भयो है। यसरी हामीले यसलाई चाहिँ 12 अर्डरमा यसरी कन्भर्ट गऱ्यौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले यसलाई एकैछिन इरेज गरेँ र मैले यहाँ लेखिसकेको छु। यसलाई चाहिँ 4 इन्टु 3 गरेँ र यसलाई चाहिँ 3 इन्टु 2, सरी यसमा 6 इन्टु 2 है, यहाँ मिस्टेक भएछ, यहाँ चाहिँ 6 हुनुपर्छ, 6 इन्टु 2। मैले यो फर्मुला युज गरेर युज गरेको है। यो एक यसमा चाहिँ एन भनेर 4 छ, एम भनेर कति हुन्छ, एम भनेको 12 डिभाइड बाई 4 भनेको 3 भयो। यो केसमा एन भनेर 6 छ, एम भनेको चाहिँ 12 डिभाइड बाई 6 भनेर 2 आएको है। र अब यो दुईवटा कम्पेयर गर्दाखेरि यो अर्डर सेम छ, त्यसैले यसलाई र यसलाई कम्पेयर गर्न मिल्छ। 27 25 भन्दा 27 ठुलो हो, त्यसैले root two root order twenty root 12 root 27 भनेको चाहिँ 12 रुट 25 भन्दा ठुलो हुन्छ। र यो 27को यो 12 रुट 27 भनेको 4 रुट 3 हो, त्यसैले 4 रुट 3 लेखेँ। र यो 12 रुट 25 भनेको चाहिँ 6 रुट 5 हो, त्यसैले 4 रुट 3 चाहिँ 6 रुट 5 भन्दा ठुलो हुन्छ है, किनकि यो चाहिँ योभन्दा ठुलो भएको हुनाले यो भनेको चाहिँ यो हो र यो भनेको यो हो र यो साइन भनेको चाहिँ यो भएको हुनाले चाहिँ 4 रुट 3 चाहिँ 6 रुट 5 भन्दा ठुलो हुन्छ। यो चाहिँ मैले अलिकति लामो भएको छ, यो चाहिँ 2 नम्बरमा सोध्न सक्छ, 1 नम्बरमा मैले एक्सप्लेन गरेँ पनि है। अब हामी यो ऱ्यासनलसित रिलेटेड भनेको यो लास्ट कन्सेप्ट हो र यसमा राइट the ऱ्यासनलाइजिङ फ्याक्टर भनेको छ। ऱ्यासनलाइजेसन फ्याक्टर भनेको के हो बुझ्नको लागि चाहिँ एकचोटि मैले यसमा लेखेँ। यदि दिएको सर्टलाई है, गिभन सर्टलाई हामीले एउटा यस्तो फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो रिजल्ट भनेको चाहिँ ऱ्यासनल नम्बर आउँछ भने, यो चाहिँ रिजल्ट चाहिँ ऱ्यासनल नम्बर आउँछ भने यो फ्याक्टरलाई चाहिँ हामी के भन्छौँ, ऱ्यासनलाइजिङ फ्याक्टर भन्छौँ। र यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, ऱ्यासनलाइजेसन भन्छ है। गिभन सर्टलाई चाहिँ यस्तो एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेपछि रिजल्ट चाहिँ ऱ्यासनल नम्बर आउँछ भने यो फ्याक्टरलाई चाहिँ ऱ्यासनलाइजिङ फ्याक्टर भन्छौँ र यो प्रोसेसलाई चाहिँ हामी ऱ्यासनलाइजेसन भन्छौँ। र यसमा चाहिँ रुट टू, यसमा रुट टू छ हैन, यसमा रुट टू छ, टू भनेको ऱ्यासनल नम्बर हो र यसलाई चाहिँ ऱ्यासनल नम्बर निकाल्नको लागि केले मल्टिप्लाई गर्नुपर्छ, रुट टूले मल्टिप्लाई गर्नुपर्छ। यो गर्दाखेरि के हुन्छ, यो भनेको रुट टूको स्क्वायर हुन्छ र यो स्क्वायर र स्क्वायर रुट काट्न मिल्छ, यो भनेको 2 आयो है। यसको रिजल्ट के आयो, यो भनेको ऱ्यासनल नम्बर आयो है। यो रिजल्ट यदि ऱ्यासनल नम्बर आउँछ भने यो मल्टिप्लाई गर्ने फ्याक्टर चाहिँ के हुन्छ, यो चाहिँ ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ, यसलाई ऱ्यासनलाइजिङ फ्याक्टर भन्छ है।
त्यसैले रुट टूको ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के हो? रुट टू नै हो है। रुट टूको ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के रहेछ? रुट टू नै रहेछ। र यसरी नै रुट ए को ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के हुन्छ? रुट एलाई रुट एले मल्टिप्लाई गर्यो भने ए आउँछ है। मैले यसमा रुट एलाई एले मल्टिप्लाई गर्यो भने के आउँछ? ए आउँछ। त्यसैले रुट ए नै के हो? यसको ऱ्यासनलाइजिङ फ्याक्टर हो। अर्को इक्जाम्पल लिएको छु, रुट एक्स प्लस वाईको ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के हो भनेर सोधेको छु। रुट एक्स प्लस वाईलाई रुट एक्स प्लस वाईले मल्टिप्लाई गर्यो भने के हुन्छ? रुट एक्स प्लस वाईलाई चाहिँ रुट एक्स प्लस वाईले नै मल्टिप्लाई गर्यो भने एक्स प्लस वाई आउँछ। यो एक्स प्लस वाई भनेको चाहिँ, सरी, यो एक्स प्लस वाई भनेको चाहिँ हाम्रो के हो? यो ऱ्यासनल नम्बर हो। त्यसैले रुट एक्स प्लस वाईको ऱ्यासनलाइजिङ फ्याक्टर भनेको के हो? रुट एक्स प्लस वाई नै हो। अब हाम्रो यो लास्ट स्लाइड छ, यसपछि यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। Write the rationalizing factor root x plus root y भनेको छ है। अघिको केसमा हाम्रो चाहिँ एउटा मात्र रुट थियो है, एउटा मात्र सर्ट थियो, यसमा दुईवटा सर्ट छ है। जस्तै एउटा यो भयो र एउटा यो भयो है। अघिको केसमा हेर्ने हो भने रुट एक्स प्लस वाई छ है, यो भनेको एउटा मात्र हो, यो एउटा मात्र भयो, यसलाई यो एउटा मात्र छ भने यसमा चाहिँ दुईवटा छ है। यसलाई चाहिँ हामी बाइनोमियल सर्ट भन्छौँ है। यस्तो खालकोलाई चाहिँ हामी बाइनोमियल सर्ट भन्छौँ। यसमा चाहिँ दुईवटा छ है। जस्तै यसलाई रुट एक्स प्लस वाईलाई यदि हामीले केले मल्टिप्लाई गर्यो भने चाहिँ यो ऱ्यासनल नम्बर आउँछ है। यदि हामीले रुट एक्स प्लस रुट वाई छ है, यसमा दुईवटा रुट छ है, दुईवटा रुट भएको हुनाले यसलाई हामीले यदि रुट एक्स माइनस वाईले रुट एक्स रुट वाईले मल्टिप्लाई गर्यो भने यो ऱ्यासनल आउँछ है। यहाँ हेर्नुहोस्, अब यो भनेको चाहिँ ए प्लस बी भयो, यो भनेको ए माइनस बी भयो। A plus b into a minus b भनेको के हुन्छ? A square minus b square हुन्छ। त्यसैले यो root x square minus root y square हुन्छ है। र यो रुट र स्क्वायर रुट र यो स्क्वायर काटिन्छ, स्क्वायर रुट र यो स्क्वायर काटिन्छ, यो भनेको एक्स माइनस वाई आयो। एक्स माइनस वाई भनेको के हो? ऱ्यासनल नम्बर हो है। किनकि यसमा यो एक्स र वाई भनेको ऱ्यासनल नम्बर हो भने एक्स माइनस वाई भनेको पनि ऱ्यासनल नम्बर हुनुपर्छ। त्यसैले यो root x plus y, root x plus root वाईको ऱ्यासनलाइजिङ factor भनेको के हुने रहेछ? Root x minus root y हुने रहेछ है। रुट एक्स प्लस रुट वाईलाई केले मल्टिप्लाई गरेपछि यो ऱ्यासनल नम्बर आयो? रुट एक्स प्लस रुट वाईलाई चाहिँ हामीले चाहिँ यो रुट एक्स माइनस रुट वाईले मल्टिप्लाई गरिसकेपछि बल्ल यो के आयो? ऱ्यासनल नम्बर आयो। त्यसैले the rationalizing factor of root x plus root y is root x minus root y भन्छ है। यसलाई चाहिँ सिम्पलेस्ट ऱ्यासनलाइजिङ फ्याक्टर भनेर पनि सोध्न सक्छ र यो चाहिँ एसईमा आउन सक्छ है। अब यसरी नै यदि root x minus root y थियो भने हाम्रो चाहिँ के हुनुपर्छ? त्यो चाहिँ root x plus root y हुनुपर्छ है। यसमा दुईवटा रुट छ भने यो माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ। र यसमा केही कन्फ्युजन छ भने मलाई मेरो फेसबुक पेज यहाँ लेखेको छु एसईई म्याथ, मैले यसमा तल यहाँ लिङ्क पनि लेखेको छु fb.me nepalcaesar.see.np मा गएर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मेरो यो फेसबुक पेजहरू पनि लाइक गरिदिनु होला। धन्यवाद।